ऊ भएर के।
त्यो वेट नपुगेर जुन चाहिँ कराएको थियो। ब्याउने कुरा चाहिँ बिहा हुने कुरा हो के, अविवाहित नारीको बिहे हुन्छ पहिला, अनि मात्रै ब्याउने कुरा हुन्छ।
दिदीले तर्क चाहिँ महिषासुर राक्षस बनाउन चाहनुहुन्छ,
ला दिपक राजगिरी दाँत पनि त्यस्तै छ।
म चाहिँ निश्चललाई बनाउँछु।
बिहा हुने हो कि ब्याउने हो यो?
वास्तवमै भने यो बिहे हुने कुरा हो होइन, त्यो वास्तवमा त्यो भए तापनि यसलाई फन्डाको रूपमा लिनुपर्छ, किनभने प्रमोसनल भिडियो भनेकै दुर्गेशजीको गीत किन लिने त नभए, दुर्गेशजी आफैमा एउटा राम्रो इस्टाब्लिस गायक हुनुहुन्छ। प्रमोसनल सङ नै छोटो समयमा एकदम हल्ला हुने खालको कुराहरू लिनुपर्छ र त्यो कारणले गर्दाखेरि त्यो भएको। तर फन्डा हो यो। दसैँ नै हो कि यो मेरो दशा फर्की आएको हो, योगेश्वर दाईको एकदमै मिठो गीत।
छ माया छ पकै दिनको रातैमा माया लपकै सालको बाटैमा जुनको जुनेली।
सम्पूर्ण मिडियामा स्वागत छ। फाइनली मोटु पत्लुको जोडीलाई फेरि एकचोटि हामीले भेटेका छौँ। दुवैजनालाई स्वागत छ र विशेष गरी चाहिँ राष्ट्रिय नव नारी सम्मानबाट सम्मानित हुनुभएकोमा बधाई छ तपाईँहरूलाई।
Thank you so much, happy Dashain.
धन्यवाद। Navdurga.
Durga, आज दुर्गा भनेपछि के छ भने तपाईँलाई दुर्गा बनाइदिनु, मानिलिनु सिनेमाको क्यारेक्टरमा दुर्गा बनाइदिनु भयो भने दिपा दिदी तपाईँ कसलाई महिषासुर राक्षस बनाउन चाहनुहुन्छ?
ला दिपक राजगिरी दाँत पनि त्यस्तै छ।
तपाईँको टार्गेटमा दिपक दाई।
टार्गेट,
म चाहिँ निश्चललाई बनाउँछु।
किनभने महिषासुर यस्तो क्यारेक्टर हो जुन क्यारेक्टरलाई चाहिँ हामी अरूलाई इङ्गित गर्नै सक्दैनौँ, आफ्नै मान्छेलाई गर्नुपर्छ।
अरूलाई भयो भने कन्ट्रोभर्सी सुरु हुन्छ, क्रिएट हुन्छ। ओके, अब यो सबैभन्दा सुरुमा यो आज चाहिँ स्वस्तिमा जस्तै तपाईँले यो सम्मान पाउनुभयो, त्यो सम्मान पाउँदै गर्दाखेरि तपाईँलाई दिएको त्यो मायालाई कसरी लिनुभएको छ, सम्मानलाई अनि मायालाई?
हजुर। यस्तो हुँदो रहेछ, मैले चाहिँ अब अभियसली सम्मान भनेर हुन्छ काम गर्ने दौरानमा चाहिँ होइन, तर आज चाहिँ झन् त्यहाँ अरूले पाइरहेको थियो, because म चाहिँ सबैभन्दा जुनियर मोस्ट भएको भएर सबसे लास्टमा पाएको, सबैले पाइसकेपछि 8जना सबैजनाले पाउनुभयो भने म त्यहाँ हेरिरहेको थिएँ कि हामी एक्टर्सहरू चाहिँ हुन्छ नि, we go through lots of ups and downs, कति कुरा भइरहेको हुन्छ होइन, अब राम्रो कुरा पनि त्यत्तिकै आइरहेको हुन्छ, सँगसँगै नराम्रो कुरा पनि आउँछ आफूले चाहँदा नचाहँदै होइन। तर यस्तो कुरा भनेको चाहिँ अवार्ड भनेको आफ्नो ठाउँमा छ, त्यो चाहिँ फिल्मको कामले गर्दा हुने हो, तर यस्तो सम्मान भनेको कुरा चाहिँ it kips you going जस्तो रहेछ कि भन्नाले त्यो आइसकेपछि मैले यहीको लागि काम गरिरहेको त हो नि भनेर एटलिस्ट रेकग्निसन जस्तो हो नि त यो भनेको चाहिँ एकदमै प्राउड फिल भएको थियो। प्लस मलाई चाहिँ यो कुराले के प्राउड फिल भयो भन्दाखेरि चाहिँ म एक्लैले पाएको भए यति प्राउड फिल हुँदैन थियो, मसँगै 7 लेजेन्ड्सहरू के हुन्छ नि, जसलाई म इन्डस्ट्रीमा आउनुभन्दा अगाडिदेखि सानो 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 हुँदादेखि टिभीमा हेरेको एक्ट्रेसेसहरूसँग पाउनु भनेको त मेरो लागि चेरी अन the cake के, डबल खुसी। सो एकदमै खुसी अनि अलिकति इमोसनल पनि भएको थिएँ म बिचमा।
छ माया छपक्कै आउँदैछ। दिदी हजुरलाई चाहिँ कस्तो लाग्यो यो सम्मान पाइरहँदाखेरि, यो माया सम्मान?
सबभन्दा ठुलो कुरा चाहिँ रेजिनाजीले जुन यो आयोजना गर्नुभयो नि, उहाँ आफैमा महिला र महिलाले एउटा एज अ हिरोइन उहाँले चाहिँ यसरी सबै अभिनेत्रीहरूलाई यसरी सम्मानित गर्नु भनेको चाहिँ हामीलाई प्रोत्साहन दिनु हो र रेजिनाजीलाई पनि बधाई दिन चाहन्छु, यो सम्मान उहाँ पनि हुनुभएको हो त्यो लाग्छ मलाई, किनभने त्यो सोच्नु नै ठुलो कुरा हो र मेहनत जति गर्नुभएको थियो उहाँले त्यस्तै गरी सबैजना अब्बल अब्बल व्यक्तित्वहरूलाई यसरी स्टेजमा उतारेर सबैजना फेरि समयमा आइदिएर सबैजनाले यस्तो सम्मान ग्रहण गरिदिँदाखेरि चाहिँ उहाँलाई त राहत पुग्यो पुग्यो, हामीले सबैजना सम्मानित भएर उभिँदाखेरि हामीलाई झनै धेरै माया पुग्यो के, ऊर्जा आयो एकदमै। बसु दिजु, भुवन दिजु, करिश्मा दिजु, गौरी दिजुहरू जसलाई हामीले हेरेर हुर्केको मान्छे उहाँहरू सँगसँगै स्टेजमा र अहिले स्वस्तिमाहरू, अब नम्रता, रेखा, सबैजनाले यति धेरै राम्रो गरिरहनु भएको छ नि, एउटा नारीमा पोख्त नारी भन्न रुचाउँछु उहाँहरू सबैजना।
दिदी उहाँ 9जना उभिँदाखेरि कसैसँग कुराकानी गर्न छुट्नु भएको छ अहिलेसम्म?
म त धेरै बोल्छु, सबैजनासँग कुरा गरिरहन्छु।
स्वस्तिमाजी तपाईँ चाहिँ छुट्नु भएको छ कि कतै?
आज मैले हामी यतापट्टि बसिरहेको थियौँ, हामी कति 4 5जना 6जना यता बसिरहेको थियो, बाँकी करिश्मा दिदीहरू उता बसिरहनु भएको छ, त्यही भएर पनि कुरा गर्न पाएन।
छजना यता।
प्लस स्टेजमा आइसकेपछि करिश्मा दिदी फेरि अगाडि आइसक्नु भएको रहेछ, उहाँहरूसँग चाहिँ कुरा भएन, तर ठिकै छ।
करिश्मा दिदीसँग तपाईँको भेट भएको छ छैन अहिलेसम्म? पर्सनली कुराकानी गर्नुभएको?
मेरो पर्सनली भेट भएको छैन फेरि।
यदि उहाँसँग कुराकानी गर्नुभयो भने के सबैभन्दा सुरुमा के भन्नुहुन्छ तपाईँ?
अब अभियसली हाई हेलो नै हुन्छ होला फर्स्टमा, त्यसपछि अब के कुरा आउँछ होइन, अब एप्रिसिएसनहरू हुन्छ कति कुराहरू, अनि त्यस्तो त्यस्तो कुरा हुन्छ होला मेबी। अब एक्ज्याक्टली यही कुरा भनेर अब स्क्रिप्टेड भयो भने त त्यो राम्रो हुँदैन होइन, अब अन the spot जे आउँछ एकदम नेचुरल हुनु पऱ्यो कुरा।
अघि पछिल्लो समयमा विभिन्न ब्रान्डहरूमा स्वस्तिमा यति धेरै व्यस्त हुनुहुन्छ अनि विभिन्न ब्रान्डेड एडहरूमा पनि तपाईँ देखिरहनु भएको छ इन्टरनेसनली मार्केटहरूमा पनि, र सँगसँगै मुभी पनि घामट सेरे पनि कार्तिक 8 गते आउँदैछ।
हजुर, 8 गते।
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
एकदम एक्साइटेड छु। अब आफ्नो फिल्म रिलिज हुन लाग्दाखेरि एक्साइटमेन्ट चाहिँ अझ हुन पाइरहेको छैन, because अहिलेसम्म सुटिङ भइरहेको छ हाम्रो, हिजोसम्म सुटिङ थियो, अब आज बेलुका पनि I think आज पनि छ होला सुटिङ। सो त्यो एक्साइटमेन्ट भन्दा पनि अझै हामी त्यो प्रोसेसमै छ होइन। सो अभियसली एक्साइटमेन्ट त छ, तर अझै सुटिङ भइरहेको भएर चाहिँ
तपाईँलाई जानकारी अनुसार चाहिँ कार्तिक 8 गते नै आउने छ कि सिनेमा, पछि सर्छ भन्ने के छ?
I don't know, अब अहिलेसम्म त सर्ने केही पनि छैन, तर डेट सर्ने नसर्ने चाहिँ मेकर्सहरूको कुरा हो होइन। एक्टर्सहरूले भनेको चाहिँ अब जहिले रिलिज हुन्छ त्योभन्दा अगाडि आफूले प्रमोसनमा टाइम दिने हो। अब रिलिजको डेट सर्ने नसर्ने, जुध्ने नजुध्ने भन्ने कुरा चाहिँ एक्टर्सहरूसँग खासै त्यो कुरा चाहिँ खासै नलेज पनि हुँदैन। सो सर्छ भने पनि राम्रैको लागि सार्नुहुन्छ, सर्दैन भने पनि it's okay.
Okay, म फेरि सबैजना छ माया छपक्कै आउँदैछ। तपाईँ त यो टिमसँग दिपक दाई दिपा दिदीसँग यति क्लोज हुनुहुन्छ, उहाँहरूको लागि बेस्ट विशेष र के के छ, के भन्नु छ उहाँहरूलाई?
अब यस्तो हुन्छ, मैले दिपक दाई दिपा दिदीहरू अब यो टिमलाई चाहिँ भर्बली नै भन्नु पर्दैन क्या कहिले पनि, त्यो हुन्छ नि अल the best त्यो भनेर, because जे पनि जुन फिल्म पनि आउँछ दिपक दिपाको यो भनेर यो टिमको आमा सरस्वतीको फिल्म आउने भनिसकेपछि चाहिँ म भए फिजिकली त्यो फिल्ममा भए पनि नभए पनि त्यो मेरो फिल्म जस्तो हुन्छ। सो मैले अल the best भन्नु पर्दैन, त्यही पनि अल the best.
लाला।
लाला
एक्चुअलमा कुरै त्यही हो कि, किनभने कुनै फिल्ममा को हुन्छ, कुनै कुनै फिल्ममा को हुन्छ, तर स्वस्तिमा लालाको कुरा धेरै लालाहरू हुनुहुन्छ मेरो फिल्म इन्डस्ट्रीमा। स्वस्तिमाको कुरा चाहिँ एकदमै मनदेखि नै उसले दिदी यस्तो भइरहेछ है भनेर उसले मलाई सुधारी पनि रहेको हुन्छ कि कुनै कुनै ठाउँमा, र दिदी यो खालको गर्नु न तपाईँहरू भनेर उसले भनी पनि रहेको हुन्छ। त्यो भन्नु भनेको कसैले कसैलाई भन्दैन यहाँ, त्यो भन्नु भनेको आत्मीयता हो नि त।
दिदी, अब तपाईँलाई एकदमै तपाईँहरूको यो टिमलाई बढी नै माया र अपेक्षा पनि छ, त्यो हिसाबले प्रेसर अलिक बढी फिल गरिरहनु भयो होला योपालि, के के छ
ब्लड प्रेसर त अलिअलि बढिरहेछ, तर होइन, यो काममा जहिले पनि यस्तै हो, प्रेसर त अब भइ नै हाल्छ, किनभने दर्शकहरूले यति धेरै हामीलाई रुचाइरहनु भएको छ र एकपछि अर्को जे प्रमोसनको भिडियोहरू हाल्दाखेरि पनि चर्चा दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हामी उहाँहरूसँग अवेर हुनैपर्छ, यो अर्थमा कि हामीले राम्रो काम गर्नुपर्छ।
दिदी? बिहा हुने हो कि ब्याउने हो यो?
बिहा हुने त्यसपछि ब्याउने हो।
एकदमै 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 चर्चाको कुरा हो, स्वस्तिमाले भनिसक्नुभयो। वास्तवमै भने यो बिहे हुने कुरा हो, तर स्ल्याङ हुन्छ नि, कहिलेकाहीँ मिटर नपुगेर सेन्टिमिटरमा राखिन्छ क्या कुराहरू। ब्याउने कुरा चाहिँ बिहा हुने कुरा हो क्या, अविवाहित नारीको बिहे हुन्छ पहिला, अनि मात्रै ब्याउने कुरा हुन्छ।
दिदी, त्यसलाई तर्क चाहिँ कसरी गरेको छ भने जस्तो कि तपाईँले त्यहाँ रियाक्सन ओइ भनेर रियाक्सन गर्नुभएको छ र त्यहाँनिर चाहिँ इसारा गर्दा माग्नेले यसरी गर्नुभएको छ भन्ने कुरा छ, त्यसलाई इस्यु बनाइरहेको छ, त्यसलाई चाहिँ कसरी क्लियरिफाई गर्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर। माग्नेजीले त्यस्तो खालको गर्नुभएको छ त्यसमा?
त्यो स्क्रिनसटहरू आएको न्युजहरू आइरहेको छ त्यसलाई होइन, हात पनि इसारा गर्नुभएको छ
ए ए ए ए उहाँले त मादल बजाइरहनु भएको छ होइन र? ए ए हजुर हजुर। होइन, त्यो वास्तवमा त्यो भए तापनि यसलाई फन्डाको रूपमा लिनुपर्छ, किनभने प्रमोसनल भिडियो भनेकै दुर्गेशजीको गीत किन लिने त नभए? दुर्गेशजी आफैमा एउटा राम्रो इस्टाब्लिस गायक हुनुहुन्छ। प्रमोसनल सङ नै छोटो समयमा एकदम हल्ला हुने खालको कुराहरू लिनुपर्छ र त्यो कारणले गर्दाखेरि त्यो भएको। तर फन्डा हो यो, किनभने हामीले प्र्याङ्क भिडियो झगडा परेको थियो त दिपक जितु उसको होइन नि, तर प्र्याङ्क त्यसलाई भिडियो त्यसरी हामीले सेयर गऱ्यौँ। हामी चाहिँ चलचित्र बनाउनुभन्दा अगाडि केही न केही गरिरहेकै हुन्छौँ होइन, अनि त्योभन्दा अगाडि हामीले छक्का पन्जा 3 है, छक्का पन्जा 3 ठुलो खस्यो किन, छक्का पन्जा 3 भनेर बनाएको थियौँ। यस्तै प्रमोसनल भिडियो बनाउने क्रममा यो बनाइएको हो होइन। र म चाहिँ के भन्छु भने एउटा प्रयोग गर्न खोजिएको हो, जुन प्रयोगले आज सर्वत्र चर्चा पाएको छ, यसमै खुसी छौँ हामी।
होइन, सँगसँगै फेरि कमेडी गर्ने हुनुहुन्छ र कमेडीको त्यसलाई पनि एउटा पार्ट पनि लिनु सकिन्छ।
हजुर।
र अब तपाईँको थोरै छोटकरीमा स्वस्तिमाजी, यसपालिको दसैँ के हुँदैछ तपाईँको?
हजुर,
टिका लाउनु मिल्छ कि मिल्दैन?
यस्तो छ, योपालि चाहिँ हाम्रो अलिकति साह्रै दुःख स्याडली चाहिँ जुठो परेको छ होइन। सो हामी चाहिँ दसैँ मनाउँदैन होला, बट ह्याभिङ सेड that Dashain भन्ने बित्तिकै अब नेपालीहरूको चाहिँ टिका लगाउने त्यो मात्रै हुँदैन होइन, रमाइलो गर्ने, तास खेल्ने यताउता भइ नै हाल्छ। सो तर योपालि चाहिँ हाम्रो अलिकति प्लान अलिकति डिफ्रेन्ट छ, मेबी हलिडे हुन्छ होला केही, अब दसैँ छैन, त्यही भएर अब लेट्स चाहिँ के हुन्छ।
अहिलेसम्म तपाईँ पिङ खेल्नु बसेको छैन?
अभियसली खेलेको छु,
पिङमा पनि चोटपट त लागेको छैन।
लागेको छैन, तर सानो हुँदा खेल्थेँ। अब अहिले चाहिँ खासै अब खाली ग्राउन्ड पनि हुँदैन घरतिर बनाउनको लागि होइन, त्यही भएर अहिले चाहिँ रिसेन्टली मैले खासै काठमाडौँमा त्यस्तो धेरै पिङ पनि देख्दिनँ। काठमाडौँबाट अलिकति हुन्छ नि सिटी बाहिर चाहिँ बरु हुन्छ, काठमाडौँतिर चाहिँ खासै नहुने भएको भएर पनि मैले नचढेको धेरै वर्ष भइसक्यो। धेरै सानो हुँदाखेरि चाहिँ चढेको थिएँ।
तपाईँको दसैँ भन्ने चाहिँ इमेजमा के आउँछ, के भन्छ इमेज?
यस्तो हुँदो रहेछ, यो चाहिँ एजसँगै चेन्ज हुने कुरा रहेछ क्या। पहिला अब अलिकति बच्चै हुँदाखेरि चाहिँ स्कुल पढ्दाखेरि दसैँ भन्ने बित्तिकै बिदा भन्ने हुन्थ्यो होइन, त्यसो अलिकति ग्रोन अप हुँदै गएपछि दसैँ टिका लगाउने, पैसा थाप्ने भन्ने कुरा। अनि अहिले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चेन्ज हुँदै अहिले चाहिँ मोर फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने हुन्छ नि, कहिले भेटिँदै भेटिँदैन जो फ्यामिली बाहिरबाट आउनुभएको फ्यामिलीदेखि लिएर आफ्नो फ्यामिली सबैजना सँगै बसेर रमाइलो गर्ने, तास खेल्ने, खाना खाने हुन्छ नि, सँगै बसेर एटलिस्ट फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने भन्ने कुरा चाहिँ मोर इम्पोर्टेन्ट हुँदो रहेछ क्या अहिलेको एजमा आएर चाहिँ। सो अहिले चाहिँ दसैँ भन्ने बित्तिकै चाहिँ मोर फ्यामिली टाइम भने जस्तो लाग्छ मलाई त्यहाँ।
तपाईँले अहिलेसम्म पाउनुभएको सबैभन्दा न्यूनतम दक्षिणा कति हो? दक्षिणा खासमा इम्पोर्टेन्ट त होइन, तैपनि हुन्छ नि एउटा रमाइलो।
1 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ पाएको थिएँ, 1 रुपियाँ।
निश्चलजीले चाहिँ कति दिनुभएको छ टिका लगाइदिएर?
उसले अहिलेसम्म टिकै लगाइदिएको छैन, उसलाई थाहा छैन, I don't know.
हो र?
मलाई मेरो घरमा चाहिँ ड्याडीले चाहिँ मेरो मम्मीले टिका लगाइदिनु हुन्थ्यो होइन, अनि खोइ निश्चलले चाहिँ मलाई अहिलेसम्म दुईवटा दसैँ भयो, तिनवटा दसैँ भयो कि दुईवटा दसैँ, दुईवटा भयो दसैँ, तर अहिलेसम्म उसले मलाई लगाइदिएको छैन।
तल कमेन्टमा लेख्नुहुन्छ निश्चल दादा तपाईँ कति लोभी भनेर कमेन्ट आउनु भाउजूले।
र रिक्वेस्ट गर्नुभएको छ कि छैन लगाइदिनु टिका
होइन,
होइन, म चाहिँ के सोचेँ,
मलाई भनेर?
यस्तो हुन्छ त्यसमा चाहिँ होइन, आफूभन्दा ठुलो मान्छे घरमा हुनुहुन्छ भने चाहिँ ठुलो मान्छेले लगाइदिनुहुन्छ के, त्यस्तो खालको चाहिँ चलन छ हाम्रोमा, रीतिरिवाज त्यस्तो छ,
उनीहरू घरमा कल्चरै त्यस्तै होला जस्तो लाग्यो, तर मलाई त्यस्तो लाग्यो मलाई।
दिदी तपाईँको
त्यो भएर होला यसपालि लगाइदिनुहुन्छ, तर यसपालि मिलेन फेरि है।
यसपालि छैन, अब नेक्स्ट टाइम,
अर्को
ठिकै छ, सुसाद।
नेक्स्ट टाइम
दिदी हजुर पिङ चढ्नु भएको छ कि पिङ नै तपाईँको पिङको चाहिँ
नेक्स्ट टाइम।
ए दुइटै दुइटै हो होइन, म पिङ चढेको छु र पिङ खेलेको पनि छु। लिङ्गे पिङ एकदमै मनपर्छ पनि मलाई।
अनि त्यो मलाई सबैभन्दा मनपर्ने पिङको त्यो चुई चुई आवाज आउँछ नि, त्यो बाँसमा त्यो डोरी ऊ भएर के,
त्यो वेट नपुगेर जुन चाहिँ कराएको थियो।
दिदीले चढ्नु भने ब्लाटै हुन्छ।
त्यो चाहिँ मलाई रमाइलो लाग्छ, ठिक्क हुन्छ होला।
निश्चलजी र स्वस्तिमा चाहिँ सँगै खेल्दा चाहिँ हुन्छ होला, ठ्याक्क ब्यालेन्स।
दिदी हजुरको एक्सिडेन्ट भएको छ पिङमा कुनै?
मेरो त यस्तो ठुलो एक्सिडेन्ट भएको छ, मेरो टाँका लगाएको छ टाउकोमा, 3टा टाँका लगाएको छ, त्यस्तो धेरै मच्चिएर होइन।
ओहो,
अब सबैजना साथीभाइ हुन्छन्, मच्चिने को सबभन्दा धेरै मच्चिने, चच्चर उहीँ भनेर मच्चिँदाखेरि डाङराङ्गै लडेर हिलै हिलो थियो, हिले दसैँ थियो त्यतिखेर, यो 3टा टाँका लगाएको छ यहाँ, त्यस्तो गरी लडेको छु।
ओके,
दसैँ भन्ने बित्तिकै चाहिँ यहाँहरूलाई एकदमै माइन्डमा आउने गीत कुन छ? गीत थोरै गुनगुनाइदिउँ न, दसैँ आयो भन्ने बित्तिकै।
दसैँ आयो,
ए आयो, मैले अर्कै भन्नु लागेको थिएँ,
दसैँ आयो खाउला पिउला,
छक्का पन्जा दुई
छक्का पन्जा छ, माया छ पक्कै। छक्का पन्जा दुईमा पनि हामीले दसैँमा
दुई पनि गीत थियो दसैँ हो त्यो गीत, तर दसैँ भन्ने बित्तिकै आउनु त्यही नै होला, दसैँ आयो भन्ने।
मलाई फेभरेट सङ चाहिँ दसैँ नै हो कि यो मेरो दिदीको भोइस
यो मेरो
यो त हामीले पनि एक्ट गरेका थियौँ त्यसमा होइन, एक्ट भनेको स्वर दिएको थियौँ।
पनि।
दसैँ नै हो कि यो मेरो दशा फर्की आएको हो, योगेश्वर दाईको एकदमै मिठो गीत।
ओके,
र दसैँ भन्ने बित्तिकै चाहिँ अब महिलाहरूको चाहिँ बेसी सपिङ हुन्छ होइन, त्यहाँमाथि सेलिब्रिटीहरूको चाहिँ कस्तो हुन्छ? नयाँ लुगा किन्ने दसैँ आएपछि त्यस्तो हुन्छ कि हुँदैन? दिपाजीको, स्वस्तिमाजीको?
मेरो दिपाजी भन्नु न।
लुगा किन्ने भन्दा पनि अब अहिले हामी यति लक्की छौँ। पहिला पहिला म हिरोइन हुने बेलामा लुगै हुँदैन थियो, एकदमै गाह्रो हुन्थ्यो, पारिश्रमिक पनि हुँदैन थियो, लुगा पनि कसैले दिँदैन थियो। तर अहिले चाहिँ म चाहिँ बुटिकमा के भन्नुहुन्छ, दसैँमा दिदी यो लाउनु न भन्छ, ह्यात्तेरिका यत्रो वर्षसम्म त तिमीलाई लाउन दिइरहेको छौँ, दसैँमा त हामीलाई किन्न दिएौ न भन्नुपर्ने स्थिति छ क्या।
बेलुका। हजुर,
बुटिकहरूले त्यति प्रोभाइड गर्नुहुन्छ हामीलाई, तर मेरो घर फ्यामिलीले सबैले किनिसक्नु भएको छ र मेरो लागि पनि किनिदिइसक्नु भएको छ बुहारीले।
स्वस्तिमाजीको?
मेरो चाहिँ यस्तो छ, ड्रेसको मामलामा अहिले आएर चाहिँ दसैँको एक दिन अगाडिसम्म बिजी हुन्छ है, सुटिङ भने के भने के भने अब लुगा किन्छु किन्छु। पहिला चाहिँ अब घटस्थापना आउने बित्तिकै सपिङ जाने ड्याडसँग भन्ने हुन्थ्यो होइन, अहिले चाहिँ अब सपिङ पनि हुँदैन, अब के अर्डर दिइराख्ने भन्ने हुन्छ नि त। अहिले त नि भोलिपल्ट दसैँ आयो थाहा हुन्ला, ड्रेस त केही पनि छैन लगाउनलाई, अनि जे छ घरमा पुरानो ड्रेस त्यही लगाएँ अनि टिका लगाएँ, त्यति नै हुन्छ। मैले कति इयर्स भइसक्यो दसैँको लागि भनेर हुन्छ नि, अब युजुअल दसैँ भन्ने बित्तिकै ड्रेस पनि नयाँ लगाउने भन्ने हुन्छ। मेरो चाहिँ कति इयर्स नै भइसक्यो दसैँको लागि पर्टिकुलरली हुन्छ नि यो नबनाएको चाहिँ
निश्चलजीले चाहिँ कहिलेकाहीँ ल दसैँ आयो स्वस्तिमा जाऊँ सपिङ भनेर चाहिँ मजाले लुगा किनिदिएको याद छ कि छैन यहाँलाई?
होइन। यस्तो हुन्छ, त्यही मैले अघि भने जस्तो बिजी भइरहेको हुन्छ, म जिस्काइरहेको हुन्छु, म दसैँमा के किन्दिनँ जिस्काइदिरहेको हुन्छु, तर म नर्मली निश्चललाई लिएर कहिले पनि सपिङ जान्दिनँ कि, because केटा मान्छेलाई लिएर जान्दिनँ भन्दा हुन्छ, केटाहरू लिएर गयो अलिक पछि हामीलाई टाइम लाग्छ होइन, उनीहरू त्यो टाइम अनुसार चल्न सक्दैन, हतार गरेर किन्ने कुरा नै भएन।
बार्गेनिङ हुन्छ त्यहाँनिर, बार्गेनिङ हुने कुरा हुन्छ।
हजुर हजुर।
होइन, हामीले चुज गरिरहन्छौँ नि त, यो फिट हुन्छ कि कलर पनि हेर्नु पर्यो।
अनि केटाहरू लिएर जान मलाई अलिक झ्याउ पनि लाग्छ क्या।
र बार्गेनिङकै कुरा आयो होइन, यहाँहरूलाई सोध्न मन लाग्यो कतिको बार्गेन गर्नुहुन्छ लुगाहरू कहिलेकाहीँ किन्दा स्टोरहरूमा?
कतिको गर्नुहुन्छ सेलिब्रेटीहरूले चाहिँ बार्गेन कतिको गर्नुहुन्छ?
अहिले त एकदमै कम, बार्गेनै गर्दैन भन्दा पनि हुन्छ।
होइन, त्यो उहाँलाई सबैभन्दा सुरुमै घटाएर दिनुहुन्छ होला।
युजुअली त्यस्तो भइरहेको पनि हुन्छ क्या, तपाईँलाई यसरी भनेर भन्नुहुन्छ, कसै कसै पैसा लिन मान्नु हुँदैन होइन,
त्यही नै हुन्छ, सेलिब्रेटी डिस्काउन्ट भनेर लेखिरहनु भएको हुन्छ कति कति ठाउँमा चाहिँ।
अनि कतिजनाले लिनु पनि हुँदैन, मान्नुहुन्न पैसा होइन, अनि त्यसरी फ्रीमै त नदिनु यसरी अब हुन्छ नि, एटलिस्ट कस्टको पैसा चाहिँ लिनु भनेर भनेर हुन्छ, दिनुहुन्छ कतिजनाले।
ओके, यो माया तपाईँहरूसँग सधैँ दर्शकले गरिरहनुहोस् र दर्शकको लागि हिट हिट सिनेमाहरू दिइरहनु। तपाईँलाई घामर्सेरे र दिदीलाई समय छपकेको लागि अल the best. तपाईँहरूको इम्पोर्टेन्ट समयको लागि thank you so much.
हस्, thank you so much हजुरहरूलाई पनि।
Thank you so much सबैजनालाई, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
कार्तिक 8 गते छ के अरे घामर्सेरे, अनि
24 गते।
24 गते असोज 24मा छ माया
गते
समय छपक्कै।
छपक्के।
हस्, thank you so much.
Okay, thank you so much.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।